हामी पछाडिको दृश्यमा देखाउँ, भारतीय राजदूतावासको नजिक आइपुगेका छौँ। भारतीय राजदूतावासको गेटमा छौँ हामी। यदि एउटा कुरा भन्नै मन लागेको मलाई, दरबार हत्याकाण्डको वर्षौँ बितिसक्यो, आजसम्म किन पनि कसैले कुनै सहयोग गर्न सकेको छैन? अन्तर्राष्ट्रिय शक्तिहरूसँग हामी किन सहयोग माग्न सकेका छैनौँ हत्याकाण्डको विषयमा? अन्तर्राष्ट्रिय हजुर मिल्दैन
दिएकै छैन प्लिज। अँ, दिँदै दिएन क्या। यतातिर यता डाइरेक्ट हुँदैन क्या, माइन्ड नगर्नु त होइन,
होइन, उधर नहीं ले सकते, ये तो यहाँ तो
प्लिज होइन, नगर्नुहोस्।
इसका ले ही नहीं सकते हैं सर। ऐसा सर मतलब
यतातिर हुँदैन क्या, डाइरेक्ट मिलेर प्लिज क्या, उतातिर जानुहोस् तपाईँ, नरिसाउनु एकछिन।
तर यो त अजीब लाग्यो यार, हाम्रै देशमा हेर्नुहोस् है, हामी बोलिरहँदा एम्बेसी अगाडि बोल्न मिल्दैन।
दिँदैन
आखिर किन भारतीय राजदूतावास अगाडि एउटा सञ्चारकर्मी बोल्न मिल्दैन?
भाइ, प्लिज।
यस विषयमा किन नेपाल सरकार मौन हुन्छ? हामी नेपालको चौथो स्तम्भ भनिन्छ पत्रकारलाई, तर पत्रकार नै यहाँ भारतीय राजदूतावास अगाडि किन बोल्न मिल्दैन? हाम्रो हजारौँ भूभागहरू हेप्ने चेप्ने यो भारतीय दलालहरूलाई मेरो खुला चुनौती छ। यो गलत कार्यको विरोध गर्छौँ हामी। हामी यदि सच्चा नेपाली हौँ, स्वाभिमानी नेपाली हो भने हामी किन डराउनु पर्यो भारतीयहरूसँग? आम नेपालीलाई सोध्यौँ राजाको हत्या कसले गरे होला? कतिपयले भन्छ भारतीय खुफिया एजेन्सी रको ठुलो भूमिका हुन्छ। कतिले भनिरहेका छन् कि भारतीयहरूको ठुलो भूमिका हुन सकेको अनुमान गरेका छन् नेपालीहरूले। तपाईँ सुरक्षाकर्मी हुनुहुन्छ सर?
उहाँभित्रबाट आउनुभयो कि?
सुरक्षाकर्मी हुनुहुन्छ तपाईँ?
होइन होइन,
अनि तपाईँ मोबाइलमा खिच्दै हुनुहुन्छ सर?
नाइ, मैले खोजेँ होइन।
नडराउनुहोस्, तपाईँको भारतीय राजदूतावासको विरुद्धमा केही बोलेको छैन सर।
होइन होइन,
तपाईँ नेपाली हुनुहुन्छ नि?
हजुर, नेपाली।
तपाईँ ढुक्क हुनुहोस्, भारतीय राजदूतावासको विरुद्धमा केही बोलेको छैन सर।
होइन,
उहाँले हाम्रो हजारौँ भूभागहरू कब्जा गरे पनि हामी केही बोल्दैनौँ, ठिक छ?
म यता म यो मेरो डकुमेन्टहरू दिएर आएको थिएँ कि।
त्यही भएर रेकर्ड गर्दै हुनुहुन्छ।
होइन, रेकर्ड होइन म।
यही हो भूमिका भारतीय राजदूतावासको। यति धेरै जासुस लगाउँछन् कि नेपालमा कुन नेताले के गरिरहेका छन्, कुन राजनीतिक दलले के गरिरहेका छन्, यो देशमा एउटा पत्ता हल्लियो भने त्यहाँनिर महामहिमहरूको ठुलो भूमिका हुन्छ। यो एउटा अदृश्य शक्ति नेपालमा भारतीय राजदूतावासको नाङ्गो हस्तक्षेप हुन्छ। यहाँ हामी रिपोर्टिङ गर्न मिल्दैन। आखिर किन मिल्दैन? यो नेपाली भूभाग हो कि होइन? हामी नेपाली सञ्चारकर्मी हो कि होइन? तर विडम्बना, एउटा भारतीय पत्रकार आउँछ र सिधै बालुवाटारमा गएर हाम्रा देशका प्रधानमन्त्रीको अन्तर्वार्ता लिन्छन्। मलाई यति देखाउनुहोस्, कुन चाहिँ नेपाली पत्रकारले भारतीय प्रधानमन्त्रीको अन्तर्वार्ता लिएका छन्, कुन चाहिँ भारतीय प्रधानमन्त्रीले नेपाली मिडियालाई अन्तर्वार्ता दिएका छन्? तर त्यति सजिलो छ कि एकजना भारतीय सञ्चारकर्मी सुधीर चौधरी आउँछन्, सिधै बालुवाटारमा रेड कार्पेट लगाइन्छ र उहाँलाई विशेष अन्तर्वार्ता दिइन्छ, जहाँनिर ती भारतीय पत्रकारले भनेका हुन्छन् नेपाल छोटा भाइ भारत बडा भाइ, उसको बाउभन्दा ठुलो इतिहास यो देशले बोकेको छ। तर विडम्बना यो आक्रोश भित्रबाट निस्किन्छ, किनभने हाम्रो नेपाली राजनीतिक कर्मीहरू, नेताहरू निरीह भएका छन्, जसका कारण उनीहरूले हामीलाई सिधै औँला देखाउने र आँखा तेर्स्याउने आँट गरेका हुन्छन्। हामीले देखाइसकेका छौँ यही क्यामेरामा उहाँहरूले जसरी हाम्रो भूभागहरू कब्जा गर्नुहुन्छ, नयाँ नयाँ 10 गज्जाहरू मर्मत सम्भारको नाममा परिवर्तन गर्छ, जसरी उहाँहरू नेपालमा नाङ्गो हस्तक्षेप गरेका हुन्छन्। यस विषयहरूमा केन्द्रित रहेर हामी बोर्डरमै ग्राउन्डमा गएर रिपोर्टिङ गर्छौँ, तर नेपाल सरकार केही बोल्न सक्दैन। यसरी बोलिरहँदा उहाँहरूले हामीलाई पनि एउटा इतिहास बनाइदिन सक्ने क्षमता राख्छन्। तर अब चाहिँ नेपाली मिडिया डराउनेवाला छैन।